अरूले चाहिँ विवाह गर्दाखेरि चाहिँ घाँटी काटाइ खानुपर्ने, कसैको बाउको देश हो यो, त्यो भएर प्रश्न चिन्ह खडा हुन्छ। यदि अन्य देशमा भइदिए भए फाँसी चढाइसक्थ्यो अहिलेसम्म यस्ता मान्छेले। अब हाम्रो देशमा पाबन्दी मानिरहेको छ, फरक त्यति हो।
हिम्मत छ भनेदेखि जनमत सङ्ग्रह गराऊ। संवैधानिक राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ?
घाँटी काट्ने र टाउको मूल्य राख्नेहरू सबै एक ठाउँमा आउन सक्ने
यी गणतन्त्रवादीको हिम्मत छैन। यसरी नै लपेटेर विभिन्न काण्डै काण्ड गरिकन देश खाइसक्यो।
त्यो जोसुकै भए पनि यस्तै हुने हो। कारण किनकि यो गाडी पुरानो भइसक्यो क्या, ब्रेक फेल भएको बसमा जस्तो राम्रो ड्राइभर भने के काम लाग्छ?
काण्ड त सबैजनाले नेपाली बेचेकै हो नि, उनीहरूलाई किन नगर्ने?
हो। मैले गरेको राजनीति तपाईको पुस्ताको लागि हो, मेरो पुस्ताको लागि होइन। मैले धेरैचोटि भनेको छु, भगवान दाहिने भयो भने यो माटोमा म अर्को 20 वर्ष, 25 वर्ष, 30 वर्ष बाँचुला। तपाईँ त 50 वर्ष, 60 वर्ष, 70 वर्ष बाँच्नु छ यो माटोमा।
अब 20 सिटे रवि लामिछाने गृहमन्त्री, बिचरा एमाले हेरे हेरे।
किनकि लुट्ने पनि यी ठुला पार्टीका मान्छेहरू नै हुन्, उनीहरूलाई नजराना बुझाएका छन्, समात्दैन, कारवाही गर्दैनन्।
एकदमै चर्चित अभिनेत्री रेखा थापा अहिले सन्तान जन्माउनको लागि अमेरिका जानुभयो हो।
म ज्ञानेन्द्र शाही प्रधानमन्त्री पनि केही हुँदैन, किनकि यो व्यवस्थै खराब छ।
वरिष्ठ भनिएका नेता आफ्नो नाति या नातिना जन्माउनको लागि छोरा बुहारीसहित अमेरिका जानुभयो। अनि तपाईँ यो देशमा
मार त ती गरिब जनतालाई नै परेका छन्।
जसलाई मारियो तिनको पनि यो देशमा बाँच्ने अधिकार थियो, उनीहरूको पनि विवाह गर्न पाउने अधिकार थियो। प्रचण्ड कुनै देशको सामान त होइन।
राप्रपाको कुनै पनि नेताले अहिले मात्र होइन, हिजो पनि गरेको छ भनेदेखि जेलमा कोचिदिनुहोस्, प्रमाण दिनुहोस्, म समातेर बुझाइदिन्छु। म त त्यो भन्ने पक्षमा, यिनीहरूमा छ त्यो हिम्मत।
झन्डै 2000 भन्दा बढी मान्छे त यिनले दुलादुलै मारेको छ यो देशमा।
तर राजनीति एउटा देशको लागि गरौँ, बरु गर्दै नगरौँ, यो कुरामा म प्रश्न छु। त्यसो हुनाले यति सुन्दर देश, यति
जसरी त्यो हिजो दुलाहा दुलैहरूको बाबुआमा आँखाबाट आँसु झारे, उनीहरूले आँसु झार्न हुने प्रचण्ड खुसी हुनुपर्ने कारण के?
कामरेडको बिहा कस्तो हुँदो रहेछ, न भूतो न भविष्य, त्यत्रो करोडौँ रुपियाँ आज।
हरेक पुजारीको घाँटी काट्दै हिँड्ने। अब आज भारतले मोदीले हेट बनेर गएर बिचरा पहेँलो वस्त्र धारण गरेर आए, बिचरा त्यो नातिनीलाई त सराप लाग्छ। हजारौँको तपाईँको सिउँदो पुस्नु भएको छ उहाँले त्यो विवाह गरेकै काण्डमा। राष्ट्रिय प्रजातन्त्र पार्टीको 3 दिनसम्म बसेको केन्द्रीय समितिको बैठक सकिएको छ र बैठकले विशेष गरेर एनसेल र व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्नका लागि सडक र सदन दुइटै तर्फबाट सङ्घर्षका कार्यक्रम जारी गरेको छ र साथसाथै एनसेलको भ्रष्टाचारको जुन एनसेलको काण्ड छ, यो काण्डलाई चाहिँ पार्टीका तर्फबाट एउटा विशेष समिति गठन गरेर यसलाई चाहिँ निर्णयमा पुर्याउने निर्णय गरेको छ र यसले चाहिँ अहिले पार्टीको भूगोल केन्द्रित र राष्ट्र रह्यो भने, मुलुक रह्यो भने पार्टी रहन्छ, मुलुक रहेन भने पार्टी रहन्न, राष्ट्रिय झन्डाभन्दा ठुलो पार्टीको झन्डा होइन भन्ने विषयवस्तु चाहिँ आज पारित गरेको छ।
भनेपछि अब राप्रपा सडकमा निस्किँदा पार्टीको झन्डा नभएर राष्ट्रिय झन्डा लिएर सडकमा आन्दोलनमा उत्रिन्छ। अब।
पहिलो कुरा चाहिँ के हो भने, पहिलो कुरा चाहिँ के हुन्छ भने मुलुक रह्यो भने पार्टी रहने हो। अब मुलुक रहने कि नरहने अवस्था पुगिसक्यो। 24 खर्ब देशको वैदेशिक ऋण छ। यस्तो अवस्था हामीले गुजारिरहेका छौँ कि युक्रेन र रसियाको युद्ध भएको छ, तर नेपालीहरू लडिराखेका छन्। युक्रेनको तर्फबाट पनि नेपाली दाजुभाइ लडिराख्नु भएको छ, रसियाको तर्फबाट पनि नेपाली दाजुभाइहरू लडिराख्नु भएको छ। त्यो भएको कारणले गर्दा देशको अवस्था यस्तो भइसक्यो। टियुबाट दीक्षान्त भएका डिग्री गरेका युवा विद्यार्थी साथीहरू के गर्नुहुन्छ तपाईँले भनेर सोद्धाखेरि हामी विदेशमा काम गर्छौँ भन्ने क्वेसनहरू आइराखेको अवस्था छ। मुलुकमा बस्न सक्ने अवस्था छैन, देश पुरै धराशयी अवस्थामा पुगेको छ। भने अब मुलुकलाई बचाउनका लागि हाम्रो यो अहिले हामीले अपनाउँदै गरेको पद्धति र व्यवस्थामा के के कुरा खराब छन्, यो कुरालाई परिमार्जन गर्न आवश्यक छ। कुनै एउटा विदेशी र कुनै डलरवादीले भनेकै आडमा यो देशमा राज संस्था चाहिँ नेपालीले फालेको होइन। यदि नेपालीले फालेको हो भने 62-63 सालको आन्दोलनले फाल्न पर्थ्यो नि, 65 सालमा गएर किन फालियो? यदि नेपालीले फालेको हो भने जनमत सङ्ग्रहबाट फालिनु पर्थ्यो। संसारका कुनै पनि व्यवस्था जम्मा दुईवटा तरिकाले फालिन्छ। एउटा कसरी फालिन्छ भने जनताबाट जनमत सङ्ग्रह गरेर फालिन्छ, एउटा भनेको सडक आन्दोलनबाट फालिन्छ। 62-63 सालको आन्दोलन सफल भयो, तर राज संस्था कहिले गयो?
65 साल जेठ 14 गते गयो भने झन्डै 3-4 वर्ष त बस्यो नि। त्यो त नेपाली जनताले फाल्या त होइन, त्यो त संसदहरूले, त्यो पनि कस्ता भने पार्टीलाई सहयोग गरेका, समानुपातिक परेका, आफ्नो अक्षर र आफ्नो नाम आफै लेख्न नसक्ने मान्छे सांसद बनाएर तिनीहरूबाट एउटा कोठाभित्र बसालेर थप्पडी बजाएर यो देशमा राज संस्था, हिन्दू राष्ट्र अनि तपाईँको आइसकेपछि अर्को प्रदेश सङ्घीयता ल्याएको हो। यो नेपाली जनताको माग होइन। त्यो भावना नेपाली जनताको माग स्थापित गर्नका लागि अहिलेको संवैधानिक व्यवस्थामा मुलुक बन्दैन भन्ने कुरा प्रचण्डले हतियार उठाउँदा नै भन्नुभएको थियो। 52 सालको तत्कालीन डाक्टर बाबुराम भट्टराईले बुझाएको 40 बुँदे मागमा संसदीय व्यवस्थामा मुलुक बन्दैन भन्ने छ। हामी संसदीय व्यवस्था यो 30 वर्ष धानिसक्यौँ, यो व्यवस्था हुँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा, गणतन्त्रको पनि फ्युजन हुने, राज संस्थाको पनि फ्युजन हुने, राष्ट्रिय एकता पनि हुने, जनताको कुरा जनताले आफ्नो देशको कार्यकारी प्रमुख आफै भोट हालेर आउन पाउने। अनि प्रदेश पाल्न किन सक्दैनौँ कि हामी वैदेशिक ऋणमा फसिसक्यौँ। हामी 7 खर्ब रुपियाँ अहिले गयो, 700 अरब, त्यो 700 अरब भोलि हामीले विकास निर्माणका रूपमा प्रयोग गर्न सक्छौँ, त्यो भएर प्रदेश चाहिँदैन। आज हरेक मान्छेले जात जातिको पहिचान मागेको छ। आज राई, मगर, किराँतले आफ्नो पहिचान मागेको छ, ठकुरी, बाहुन, छेत्री, दलितले आफ्नो पहिचान मागेको छ। तर यो देशको पहिचान भनेको हिन्दू राष्ट्र हो।
भनेपछि गणतन्त्र चारैतर्फबाट फेल भइसक्यो।
एकछिन, हिन्दू राष्ट्र हो। यो देशका 81% हिन्दू हुन्। यो देश कसैकोले भन्छन् कि हिन्दू भने भारत हो भन्ने पनि केही बकमपुसीहरू भेटेका छौँ। हिन्दू भारत हो भने पशुपतिनाथ कहाँ छ? माता सीताको जन्मभूमि कहाँ हो? भगवान विष्णुको, भगवान शिवको आराधना केन्द्र कहाँ हो? हिन्दूहरूको सबभन्दा ठुलो देउता, श्रीकृष्णभन्दा पनि ठुलो मान्ने देउता, रामभन्दा पनि ठुलो मान्ने देउता भगवान शिवको आराधना केन्द्र नेपाल हो। अहिले पनि तपाईँको संसारको सबभन्दा ठुलो धाम भनेको श्रीस्थान भन्छ। केदारनाथ त तपाईँको एउटा पाउ परेको ठाउँ हो भारतको, श्रीस्थान नेपालमै छ, दैलेखमा पर्छ। भने विश्वभरिका माता सीताको जन्मभूमि, देवभूमि, संसारभरिको तपभूमि आज नेपाल, वैदिक सनातनको देश, हिन्दू र बुद्ध र किराँतको देश हो। आज आफ्नो पहिचान मेटाएर तपाईँको धर्मनिरपेक्षता बनाएको छ। सीमित चन्द डलरको लागि, चन्द तपाईँको युरोपियन युनियनले पैसा दिएको कारणले नेपालीको पहिचान मेटिएको छ। आफ्नो पहिचानका लागि पनि अब आन्दोलन, नेपालको पहिचान चाहियो, यहाँ जातको पहिचान भन्दा पनि देशको पहिचान चाहियो।
यो अवस्थामा पछिल्लो समय केही पहिचानवादीहरूले हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने आन्दोलन गरे।
त्यो पहिचानवादी नै हुन सक्दैनन्। हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने मान्छे पहिचानवादी नै होइन।
उनीहरू मगर राजा चाहिन्छ, यो राजा चाहिन्छ, त्यो राजा चाहिन्छ भन्ने खालका सामाजिक सञ्जालमा विभिन्न किसिमका टिप्पणीहरू आउने गर्दछन्।
किनभने
अब चाहिँ यी हिन्दूहरू भनेका ब्राह्मण क्षेत्री मात्रै हुन् भन्ने पनि एउटा भाषा सिर्जना गरिएको छ।
त्यसो भने होइन, हिन्दूहरू यदि ब्राह्मण क्षेत्री हुन् भने मगर गुरुङ चाहिँ को हुन्? हिन्दू, बुद्धिस्ट र किराँत भनेको वैदिक सनातन हो। यो देशको जो 97% बस्छन्, त्यो डलर बोले हो, फेरि त्यो पहिचानका नाममा डलर बोले हो। जस्तो अस्ति गाई काटे, धेरै मान्छेले के सोचे, यसो अनुहार हेर्दाखेरि त होइन, यसो अनुहार हेर्दाखेरि बुद्धिस्ट जस्ता देखिने, तर त्यो बुद्धिस्ट थिएनन्, त्यो इसाई थिए वास्तवमा भन्ने भने। इसाई पनि बिचरा आफै धर्मले होइन, डलरले भनेकाहरू।
यो सबै डलरकै खेल हो।
डलरको खेल हो यो, युरोपियन युनियनको खेल हो। हतियार पनि प्रचण्डजीलाई युरोपियन युनियनले दियो, शान्ति पनि उसैले गरायो होइन, देशमा संविधान पनि उसैले ल्याइदियो। संविधान त हाम्रा नेताले बनायो भन्छन्। भारतकी सुषमा स्वराज भन्ने नाम सुन्नुभएको छ? अहिले गएर युट्युबमा र गुगलमा खोज्नुहोस्। भारतकी तत्कालीन विदेश मन्त्री हुन्, अहिले मरेर गइसक्नुभयो। उहाँले संसदको एउटा अधिवेशनमा, भारतीय संसदको अधिवेशनमा नेपालका यो यो नेता भेटेर हामीले संविधान बनाएको हो भनेर उहाँले बोल्नु भएको छ। तत्कालीन विदेश मन्त्रीले बोलेको कुरा हो। नेपाली नेताले बनाएको संविधान हो यो? यो त डलरले बनाएको संविधान हो। त्यो भए हुनाले नेपाली जनता राज संस्था यदि फाल्ने हो भने जनमत सङ्ग्रहमा जाउँ, यदि हिन्दू राष्ट्र फाल्ने हो भने जनमत सङ्ग्रह गरौँ अहिलेको अहिले। यदि जनमत सङ्ग्रह पनि गर्नु पर्दैन, के गर्नुपर्छ भने त्यतिखेर 64 सालको निर्वाचन पछाडि हरेक सांसदलाई, त्यतिखेरका सभासदलाई सुझाव संलग्न भनेर एउटा समिति बनाएका थिए। गाउँ गाउँमा गएर सुझाव ल्याइएको थियो, तर त्यो सुझाव ल्याएर संसदमा खोलेर देखाइदिनु पऱ्यो नि, खोलेर देखाउनु पऱ्यो नि त। हिन्दू राष्ट्रको पक्षमा यति भोट, विपक्षमा यति भोट, त्यसका लागि तपाईँको गाउँमा सांसद पठाए, गएर गाउँ गाउँमा गए पठाए, अनि देशभरिका जनताले राजाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा र प्रदेश चाहिँदैन भनेर गरेपछि त यो त डलरको एजेन्डा त त्यो थिएन।
यति बेला माननीयज्यू
एक सुन्नुहोस्, कङ्गाल बनाउनु थियो। अनि त्यो पोका ल्याएर जनताबाट चाहिँ पोका उठाइयो, तर संसदमा ल्याएर त्यो पोका खोलिएन। त्यो पोका खोल्नुहोस् न, केही गर्नु पर्दैन, त्यो पोका खोलिदिनुहोस्, हामी स्वीकार्छौँ ल भने।
यस्ता केही डलरवादीले र केही एनजिओ आइएनजिओले बनाएका सांसदहरूले दुई चारजना मान्छेहरूले पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, आफ्नो नाम आफै लेख्न नसक्नेले नेपालको राज संस्था फालेका हुन्, जनताले होइन। नेपालमा धर्मनिरपेक्षता फालेका हुन्, जनताले होइन। नेपालमा हिन्दू राष्ट्र फालेका हुन्, जनताले होइन।
अब जनताहरू चाहिँ तपाईँले आन्दोलनको घोषणा त गर्यो राप्रपाले आज, अब जनता चाहिँ आन्दोलन आउँछ भन्ने चाहिँ के आधार छ?
जनता आउनै पर्दैन नि, संसद छ त, सडक सदन दुइटै छ त। र अर्को कुरा के भने देश बचाउने कि नबचाउने मुख्य कुरा।
सदनमा त तपाईँको थोरै मात्रामा।
ल यही व्यवस्थामा देश बचाउँछु भने मलाई ग्यारेन्टी दिनुहोस् त। ल अहिले मानौ कुनै नगरपालिकाको मेयरलाई सरकारले पैसा दिएन भने मेयर जति राम्रो भयो भने काम गर्न सक्छ? सरकारसँग पैसा छ? 24 खर्ब पुग्यो, 24 खर्ब। 2074 सालको स्थानीय तहको चुनाव हुँदाखेरि नेपालको वैदेशिक ऋण 4 खर्ब थियो। अहिले तपाईँको 8 9 6 7 वर्षपछि 24 खर्ब पुग्यो। अबको 6-7 वर्षपछि 84 आउँदासम्म हाम्रो वैदेशिक ऋण 50 खर्ब पुग्छ। कहाँबाट ल्याएर तिर्नुहुन्छ तपाईँ? अनि देश श्रीलङ्का हुँदैन?
यति बेला माननीयज्यू, पूर्वतिर गणतन्त्रवादी नेताहरूमाथि पटक पटक हमला भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
कुनै पनि मान्छेमाथि फिजिकल आक्रमण गर्नु हुँदैन। मेरो चाहिँ धारणा के छ भने बहस गर्नपर्छ, छलफल गर्नपर्छ। हामीले शान्ति, हामी त गौतम बुद्धलाई मान्ने हो नि त, हामी गौतम बुद्धलाई मान्ने हो, हामी माता सीतालाई मान्ने हो। भगवान् राम वनवास जानुभयो, श्रीकृष्णले महाभारतको युद्ध गरे पनि शान्ति चाहनुभयो। नेपालमा पनि यत्रो 70,000 मान्छे मरेपछि टेबल टकबाटै सबै कुरा समस्या समाधान भयो नि। हातपात र हिंसा गर्नु हुँदैन। तर मेरो चाहिँ धारणा के हो भने कि त परदेशै गर्नु हुँदैन। परदेश गरिसकेपछि हिजो राजाले नै बनाइदिए किराँत प्रदेश। हिजो राजाकै पालामा क्या पञ्चायत कालमै किराँत थिएन, उपल्लो किराँत, माझ किराँत र तल्लो किराँत थियो भने किराँतीहरूको तपाईँको त्यहाँ उनीहरूको पहिचान झल्किन्छ भने त्यो नामै राख्न यिनीलाई के को आपत्ति भने? हामी त परदेशै चाहिँदैन, त्यसले चाहिँ देश धराशयी पार्छ भन्छौँ। तर त्यहाँका बहुसङ्ख्य तपाईँको जनजाति दाजुभाइहरूले हामीलाई किराँत चाहिन्छ, हाम्रो पहिचान चाहिन्छ भन्दाखेरि त्यो किराँत नाम लेख्न चाहिँ कसले छेक्यो? हिजो राजालेसम्म किराँत दिएको कुरा त्यो कुनै जातको कुरा त होइन नि त। किराँत भनेको त एउटा वंश हो नि त। लिम्बू प्रदेश बनाऊ त भनेको छैन, राई प्रदेश बनाइदिए त भनेको छैन, एउटा किराँत प्रदेश बनाइदिए भने हो। त्यहाँका बहुसङ्ख्य मान्छेको त्यो यदि माग छ भने त्यो सम्बोधन गरिदिए भइगयो त।
मान्य, जाँदा जाँदै पछिल्लो समय यति बेला सामाजिक सञ्जालभरि चर्चा भइरहेको छ, हिजो प्रचण्डले जनवादी बिहेको नाममा मान्छेका टाउका उडाउँदै हिँडे, मण्डपमा बम पड्काउँदै हिँडे, अहिले भने आफ्नै नातिनीको बिहेलाई चाहिँ 6000 रुपियाँ प्लेटको खाना खुवाएर गोकर्ण रिसोर्टमा रैला गराएर पठाएका छन् भन्ने सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती छ।
ए त्यसो भने खाना खान तपाईँ पनि जानुभएको थियो क्या 6000को प्लेट?
यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यहाँ सुन्नु, कुनै पनि व्यक्तिको र कुनै पनि व्यक्तिको विवाह र व्यक्तिगत जिन्दगीको विषयमा विषयवस्तु उठाउनु हुँदैन, तर प्रचण्डको चाहिँ उठाउनुपर्छ। कारण छ त्यसको पछाडि। के कारण छ भने प्रचण्डजीले हिजो हाम्रो हिन्दू परम्परा अनुसार, किराँत परम्परा अनुसार, मुस्लिम परम्परा अनुसार, होइन बुद्धिस्ट परम्परा अनुसार हाम्रा नेपाली दाजुभाइले विवाह गरेर गाउँमा सामान्य विवाह गर्दाखेरि दुलैलाई र दुलालाई विवाहको मण्डपमा घाँटी काटे। झन्डै 2000 भन्दा बढी मान्छे त यिनले दुला दुलै मारेका छ यो देशमा। अझ त्यो विवाह गराउने पुरेत पनि मारे। र अनि के भने त्यहाँ जनवादी विवाह गर्नुपर्छ, यो सामन्ती विवाह भने मेरै जुम्लामा पनि मारेका छन् उनीहरूले भनेर हिजो गरे। अनि आज चाहिँ आफ्ना छोरी नाति चाहिँ 5 स्टारमा विवाह गराएर धुमधाम खर्चिलो गर्दा मलाई चाहिँ के लाग्छ भने जसरी त्यो हिजो दुलाहा दुलैहरूको बाबुआमा आँखाबाट आँसु झारे, उनीहरूले आँसु झार्न हुने प्रचण्ड खुसी हुनुपर्ने कारण के?
प्रोटोकलको कारणले यो गरिएको,
ल एकछिन, प्रचण्ड खुसी हुनुपर्ने कारण के? ती नागरिक र ती जो दुलाहा दुलैहरूका बाबुआमा मरे, जसलाई मारियो, तिनको पनि यो देशमा बाँच्ने अधिकार थियो, उनीहरूको पनि विवाह गर्न पाउने अधिकार थियो। प्रचण्ड कुनै देशको सामान त होइन, यो कुरा प्रष्ट थियो। उनका छोरा र नातिको विवाहमा चाहिँ रमाउन हुने, अरूले चाहिँ विवाह गर्दाखेरि चाहिँ घाँटी काटाइ खानुपर्ने, कसैको बाउको देश हो यो? त्यो भएर प्रश्न चिन्ह खडा हुन्छ। र अझै त्यो कुरा सही हो भन्ने भनेको सिर्फ दासले भन्छ। अब प्रचण्डलाई नेता मान्ने दासले हो, न उनी कम्युनिस्ट हुन्, न उनी राष्ट्रवादी हुन्, न उनी यो देशको कुनै हुन्, सिर्फ राष्ट्रघाती र उनलाई समर्थन गर्ने भनेको दासले मात्रै हो। किनभने तपाईँ आफै सम्झिनुहोस् त, हिजो मन्दिरमा पूजा गर्नु हुँदैन भनेर हरेक पुजारीको घाँटी काट्दै हिँडे। अब आज भारतले मोदीले हे बनेर गएर बिचरा पहेँलो वस्त्र धारण गरेर आए। हिजो आर्यघाटमा मान्छे पोल्नु हुँदैन भनेर मान्छे पोल्न गएको चितामा मान्छे मारेका छन् यिनीहरूले। तर अस्ति आफ्नो श्रीमती मर्दाखेरि उहाँले आर्यघाटै लिनु पर्यो। क्वेसन त्यहाँनिर हो, नत्र व्यक्तिगत जीवनमा कसैको पनि कमेन्ट गर्नु हुँदैन थियो।
यसलाई क्वेसन भन्दै गर्दा बिस्तारै उहाँ पनि धर्म कर्मतिर ढल्किएको पनि त देखिन्छ नि,
किन गरे हिजो?
पश्चाताप भएको होला अहिले।
आशीर्वाद लाग्छ जस्तो लाग्छ? बिचरा त्यो नातिनीलाई त सराप लाग्छ। हजारौँको तपाईँको सिउँदो पुस्नु भएको छ उहाँले त्यो विवाह गरेकै काण्डमा। हरेक दुला दुलैको सपना हुन्छ कि हुँदैन एकपल्ट विवाह गरेर सँगै बस्यौँ भन्दाखेरि? उहाँहरूले त घाँटी काटिदिनु हो, पाठो रेटे जस्तो मान्छे रेट्नु भएको छ भने यो अधिकार छ? अधिकार छैन। यदि अन्य देशमा भइदिए भए फाँसी चढाइसक्थ्यो अहिलेसम्म यस्ता मान्छेलाई। अब हाम्रो देशमा पाबन्दी मानिरहेको छ, फरक त्यति हो।
जस्तो यो सरकारको एक वर्षको कार्यकाललाई कसरी लिनु भएको छ, सफल कि असफल?
यो केही न केही झारोटारो यो केही हुँदैन। यो यसमा म ज्ञानेन्द्र शाही प्रधानमन्त्री पनि केही हुँदैन, किनकि यो व्यवस्थै खराब छ।
प्रधानमन्त्रीले अहिलेको कार्यकाललाई केही सफल भन्नुभएको छ?
प्रधानमन्त्री होइन केही पनि हुँदैन भने यो प्रचण्ड मात्र असफल हुनु भने तपाईँले नसोचे हुन्छ। त्यो जोसुकै भए पनि यस्तै हुने हो। कारण किनकि यो गाडी पुरानो भइसक्यो क्या, ब्रेक फेल भएको बसमा जस्तो राम्रो ड्राइभर भने के काम लाग्छ? पुरै देश खर्चिलो भइसक्यो, व्यवस्था खर्चिलो भइसक्यो। यहाँ प्रचण्डले भने एउटा शाखा अधिकारीले मान्दैन, देश त पुरै प्रजातन्त्रका नाममा देश त कङ्गो बनाइसक्यो नि त यिनीहरूले। त्यो भएर अवस्था र व्यवस्था परिवर्तन गर्ने, जुनसुकै नयाँ मान्छे गयो भने केही हुनेवाला छैन। मैले अहिले नै भने त म पनि सांसद हुँ, मेरो पनि यो देशको प्रधानमन्त्री बन्न सक्ने क्षमता हुन्छ, किन हरेक सांसदको त्यो अधिकार हुन्छ। तर म भए पनि केही गर्न सक्दिनँ क्या, किनकि व्यवस्थै खराब छ। कसरी गरौँला ल भन्नु, मलाई ल मान्नु, अहिले मलाई पाबन्दी बनाइदिए अरे, अनि त्यो परदेशमा 7 खर्ब रुपियाँ कहाँबाट ल्याउने भन्नुहोस् त मैले? अनि विदेशमा ऋण माग्नु परेन, अनि कुनै कर्मचारीले भ्रष्टाचार गर्ने कारवाही गर्ने अधिकारै छैन। अख्तियारको आयुक्तसम्म तपाईँको भ्रष्टाचार काण्डमा मुछिएका छन्, अदालतका न्यायाधीशसम्म पार्टीका कार्यकर्ता छन्, कर्मचारीसम्म पार्टीका कार्यकर्ता छन्, अनि कसरी बन्छ? त्यही भएर यसलाई सुधार्नका लागि यो घर प्वाल परिसकेको छ, घरमा प्वाल टाल्नुभन्दा बरु भत्काएर नयाँ घर बनाउने, यसको मतलब आरसीसी घर बनाउने, व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने, नयाँ आएका साथीहरूलाई पनि यतातिर लाग्नुहोस् है।
पुरानो घरलाई भत्काएर आरसीसी घर बनाउने अब।
यो केही हुँदैन रहेछ त। ल अहिले हामी 14 सिट ल्याएको मान्छे 84मा ल धेरै मेहनत गरेर हाम्रो सिट कति आउला, 100 आउला। ल 100 सिट ल्याए पनि त यो व्यवस्थामा हामी पाबन्दी हुने रहेछ त। काङ्ग्रेसको 88 सिट ल्याए त पाबन्दी भएन, एमाले 78 सिट ल्याए त पाबन्दी भएन, 32 सिटको माओवादी पाबन्दी, 14 सिटै हामी अस्ति हेर्नुहोस् त उप प्रधानमन्त्री, 20 सिटै रवि लामिछाने गृहमन्त्री, बिचरा एमाले हेरे हेरे काङ्ग्रेस टुवा हो।
असम्भव भन्ने कुरा केही पनि रहन्छ भने।
यो व्यवस्थामा बहुमतले केही पनि कदर गर्दैन, यो व्यवस्थाले बहुमतले कदर गर्दैन, सिर्फ टिकिट्यास टिकिट्यास भन्छ नि हजुरको त्यो हो।
तर नयाँ दलले त भनेका छन्।
त्यो भएको हुनाले यो व्यवस्थामा केही हुँदैन। कति ल्याउने यो सिट? ल तपाईँ र अहिले हामी र उहाँ मिलेर 2/3 पनि ल्यायौँ, नल्याएको होइन। नेकपा एमाले नेकपाले 2/3 ल्यायो हो नि त पहिला, टिक्यो टिकेन नि। त्यो भावनाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशको प्रधानमन्त्री जनताले भोट हाल्ने अधिकारमा जाउँ न। अनि माथि यो राष्ट्रपति यो ताइ न तैको एउटा पार्टीको मान्छे किन पाल्नु पर्यो? सबैको राजा सबको साझा, राजा राखिदिए भइगयो त, राजालाई कार्यकारी अधिकारी नदिए हुन्छ। तल जनताबाट शासन गर्ने मान्छे जनताले भोट हालेर जिताउँ, त्यो पनि प्रत्यक्ष कार्यकारी। प्रदेश खारेज गरिदिउँ, हिन्दू राष्ट्र हो संसारकै, बुद्ध हिन्दू किराँत सहितको वैदिक सनातन राष्ट्र गरिदिउँ। यो गऱ्यो भने प्रदेशबाट 7 खर्ब पैसा बच्छ, त्यो विकासमा लगाउँला। माथि राजा भइदियो भने राष्ट्रघात गर्न पाउँदैनन्, सबै लाइनमा आउँछन् ट्र्याकमा। अब देशको कार्यकारी प्रमुखलाई सबै अधिकार दिने हो भने त्यो जनताबाट निर्वाचित आउँछ। गणतन्त्र, राजतन्त्र र लोकतन्त्र सबैको फ्युजन हुन्छ। यतातिर जानुको सट्टा अब हामी सिर्फ सिट ल्याएर के गर्ने भने 14 ल्याएका छौँ, धेरै मिहिनेत गरेर 50 ल्याउँ होला हामी। 50 ल्याए पनि पाबन्दी हुने रहेछ त, 100 ल्याए हुने रहेछ त, 120 ल्याए पनि हुँदैन। 120 सिट ल्याएको थिए प्रचण्डले 2064 सालमा, 121 सिट ल्याएपछि बहुमत हुने, एक सिट पुगेको थिएन बहुमतका लागि। 120 सिट ल्याएर पनि एक वर्ष नपुग्दै गिर्जाबाबुले फाल्दै, अनि आफै अरू मान्छे पाबन्दी, माधव नेपाल पाबन्दी भइदिए। त्यो भावनाले संसदीय व्यवस्थामा देश बन्दैन भन्ने कुरा थाहा हुँदाहुँदै सिर्फ हामीले चुनावका लागि क्याम्पेन गऱ्यौँ भने जनताले हामीलाई सराप्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब चाहिँ हिन्दू राष्ट्र ल्याउँछौँ, राज संस्था फर्काउँछौँ भनेर जुङ्गामा ताउ दिएर जनता समक्ष गएर चुनाव जितेर आएको पनि एक वर्ष भएछ।
हजुर
अब तर एक वर्षको पिरियडमा तपाईँ पूर्वाधार विकास समितिको सभापति त बन्नुभयो, तर न राजा फर्के न हिन्दू राष्ट्र भयो।
हजुर,
आखिर कहाँ गयो यो मुद्दा तपाईँहरूको, बताउनुहोस् त।
अहिले भर्खर पार्टीका अध्यक्षज्यूको आजको मिटिङको, सेन्ट्रल कमिटीको मिटिङको सार सबैलाई थाहा नै छ। हामीले घोषणा गरेको थिएन, तर म त्यो सदनमा चाहिँ भन्ने गरेको थिएँ, हिम्मत छ भनेदेखि जनमत सङ्ग्रह गराऊ, संवैधानिक राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ, सनातन सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्ष चाहिन्छ, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भने जनमत गराउँ, हामी त्यो जनमतको निर्णय हामी स्वीकार्छौँ भनिकन मैले त्यो सदनमा पनि भनेको थिएँ। सदनभन्दा बाहिर निस्किँदाखेरि तपाईँहरूको मिडियालाई पनि भनेको थिएँ। आज हाम्रो जनमत गर्ने ती सरकारका यी गणतन्त्रवादीको हिम्मत छैन। यसरी नै लपेटेर विभिन्न काण्डै काण्ड गरिकन देश खाइसक्यो। अब राप्रपाले आजको यो बैठकले सडक सङ्घर्षबाट चाहिँ राज संस्था हिन्दू राष्ट्र सङ्घीयता खारिजको स्थापना गर्नको लागि आज यो निर्णय हामीले गर्यौँ।
सडक सङ्घर्ष गर्ने त भन्नुभयो, जनताको समर्थन हुन्छ कि हुँदैन तपाईँहरूलाई? जनताले साथ देलान्?
जनसङ्घर्ष हो यो, जनताले नै सङ्घर्ष गरिकन आज तपाईँ हामी मिडियावाला हामी र चाहिँ पक्षमा बसेका सरकार पक्षले त तर काटिराखेका छन्, मार त ती गरिब जनतालाई नै परेका छन्, किसानलाई नै परेका छन्, दुध उत्पादन गरेका छन्, बिक्री हुन सकेन, बाटोमा फ्याँकिराखेको छ, मिल्क होलिडे गरिरहेको, आलु तरकारीमा त 15% भ्याट लगाइसक्यो यो सरकारले, एनसेल जस्तो काण्ड मचाइसक्यो। भुटानी शरणार्थी नेपालीहरूको निधारमा थप्पा लगाइकन विदेश भेच्ने करोडौँ रुपियाँ कमायो। आज आफ्नो पार्टीका नेताहरूलाई, पूर्व मन्त्रीहरूलाई, मान्यहरूलाई एउटा एमालेको के कोइरी भन्ने मान्यलाई मुद्दा जिते, अर्को चाहिँ खाँड साहबलाई चाहिँ धौटीमा रिना गरिदिए, अनि अर्को चाहिँ हाम्रो के रे तोपबहादुर रायमाझीलाई किन चाहिँ धौटीमा उ गर्ने?
टोपबहादुर राई।
काण्ड त सबैजनाले नेपाली बेचेकै हो नि, उनीहरूलाई किन नगर्ने? लुटेर खाने बाहेक अरू कुनै विकल्प छैन। अब यो जनादेश जन आन्दोलनबाट नै हुनेछ भन्ने त्यो विश्वास मैले लिएको छ, मेरो पार्टीले लिएको छ। यो आन्दोलनमा वित्तीय संस्था र चाहिँ सहकारीले लाखौँ लाख जनताको पैसा लुटेर खाइकन गएको छ। किनकि लुट्ने पनि यी ठुला पार्टीका मान्छेहरू नै हुन्, उनीहरूलाई नजराना बुझाएका छन्, समात्दैन, कारवाही गर्दैनन्। हामी गर्छु भनिकन त्यो आवाज लिएर हामी जनताका घर दैलोमा पुग्छौँ।
जस्तो नेपालमा त सत्ता पक्ष प्रतिपक्ष के यो भ्रष्टाचारको मामलामा त सबै एक ठाउँमा हुन्छन् भनेर भन्छन्। अब तपाईँ पनि 10वटा समिति मध्येको एउटा समितिको चाहिँ प्रमुख, तपाईँको भागमा चाहिँ परेन क्या र?
यता हेर्नुहोस्, जुन दिन राप्रपाको कुनै पनि नेताले अहिले मात्र होइन हिजो पनि गरेको छ भनेदेखि जेलमा कोचिदिनुहोस्, प्रमाण दिनुहोस्, म समातेर बुझाइदिन्छु। म त त्यो भन्ने पक्षमा, यिनीहरूमा छ त्यो हिम्मत। भुटानी शरणार्थीमा कस कसको नाम आयो, के गिरी टी स्टेटमा कस कसको नाम आयो, ललिता निवासमा कस कसको नाम आयो। यही हो संविधान, गणतन्त्रको संविधान। जनताको छोरालाई र कर्मचारीहरूलाई चाहिँ जेलमा थुन्ने, ठुल्ठुलो आदेश जसले बेचेर खा भन्ने पूर्व प्रधानमन्त्रीहरूको खोपीमा गएर सुत्ने कोठाको खोपी भन्छु, त्यहाँ गइकन चाहिँ बयान लिने यो गणतन्त्र नेपाली जनताले खोजेको होइन। धन्यवाद।
अहिले बालुवाटारतिरको प्रसङ्ग सुन्नु भएको छ। बालुवाटारतिर स्वकीय सचिवहरूको चाहिँ धेरै चाहिँ अलिकति चकचकी धेरै भयो प्रधानमन्त्रीका स्वकीय सचिवहरूको भन्ने सुन्नु भएको छ। यो गाथा, यो कथा
त्यो त मलाई केही थाहा छैन, म त्यो चक्करमा नपरेकोमा जो जो परेको छ त्यसलाई मात्र थाहा छ। स्वयं चाहिँ प्रधानमन्त्री नै चक्करमा भइसक्यो। बिहाभोज त तपाईँहरूले पनि खिच्नु भएको फोटो मैले देखेको थिएँ। आज यता हेर्नुहोस्, कामरेडको बिहा कस्तो हुँदो रहेछ, न भूतो न भविष्य। त्यत्रो करोडौँ रुपियाँ आज भूकम्पले ग्रसित भइकन मान्छेलाई तिरपाल पाइराखेको छैन, आज करोडौँ रुपियाँ बिहा भोजमा चाहिँ उडाइराखेको छ।
तपाईँ जानु भएन बिहेमा सरिक हुन, प्रचण्ड नातिनीको बिहेमा?
यही दिनको लागि चाहिँ थिएन, मलाई निमन्त्रणा थिएन। अलिकति मलाई सुहाउँदा पनि सुहाउँदैन थियो जस्तो लाग्यो होला भनेदेखि चाहिँ उहाँहरूले जुन शान र शौकत अनुसार गरेको छ त्यो भोज, त्यो भूकम्प पीडितको बासमा चाहिँ परिणत गरिदिएको भए नेपाली
तर धेरैले भने यो त जनवादी बिहे हो, सामान्य बिहे हो, फुल यताउता अक्षता मात्रै रङ्ग्याएको हो, बाजा मात्रै नै बजाएको हो।
अहिले आएको नयाँ धनाढ्यहरूको बिहा यही नै हो। नयाँ नवधनाढ्य भन्छु म यसलाई। यो गणतन्त्रले ल्याएको नवधनाढ्यहरूको बिहा यस्तै हुँदो रहेछ, मिडियाबाट नै मैले देखेको हो। धन्यवाद।
3 दिनसम्म तपाईँहरू बैठक बस्नुभयो, 3 दिन लामो बैठकमा व्यापक विषयमा छलफल भयो भनेर त आज मोटामोटी विषय चाहिँ अध्यक्षज्यूले जानकारी गराउनु भयो कार्यक्रम सम्पन्न गरिसके पश्चात। तर विविध विषयहरू छन् जसले गर्दाखेरिमा अहिले राप्रपा भित्र चाहिँ अनेकन कुराहरू खेलिरहेको अवस्था छ, जसले गर्दा राष्ट्रिय राजनीति पनि तरङ्गित भएको छ। एक कुरा त राज संस्था पक्षधर र हिन्दू राष्ट्र मान्ने पक्षधरहरू नै एक हुन सकेनन् भन्ने मूलभूत कुरा छ। किन एक बनाउन नसकेका तपाईँहरूले? एकताबद्ध भएर किन अगाडि बढ्न नसकेको तपाईँहरू?
होइन, यो प्रश्न किन बारम्बार सोधिन्छ भने गणतन्त्रवादीहरू चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, कुन्नी के नयाँ पुरानो सबै हुँदा केही नहुने, राज संस्थावादीहरू चाहिँ सबै एउटै पार्टी हुनुपर्छ भन्ने त्यस्तो पनि हुन्छ?
हजुर,
त्यो हुँदैन। ठिक छ, हामीले आज समान सोच भएका, समान विचार भएका, समान उद्देश्य भएका व्यक्ति, समूह, संस्था सबैलाई सहकार्यका लागि आह्वान गरेका छौँ। अब हामी त्यसमा पहल गर्छौँ र सबै साथै मिलेर यो आन्दोलन गर्नुपर्छ, सफल हुनुपर्छ भनेर प्रयास गर्छौँ। तर अहिले नै तपाईँले काङ्ग्रेस एमालेको एउटै पार्टी बनोस्, तिमीहरू सबै गणतन्त्रवादी एउटा पार्टी किन नभए भनेर भन्छ? बन्दैन, होइन?
होइन, तर मोर्चा बनाउन त सकिन्छ नि।
पर्खनुहोस्, पर्खनुहोस्, पर्खनुहोस्। मोर्चा बनाउने कुरामा हामी खुला छौँ र हाम्रो प्रयास भनेको यी सबै समान उद्देश्य भएका सबै मिलेर यो उद्देश्य सफल पार्नुपर्छ भन्ने हो। र त्यसमा थप पहिला पनि भन्ने गरेको म एउटा कुरा के दोहोऱ्याउन चाहन्छु भने गणतन्त्र ल्याउन र गणतन्त्र जोगाउन घाँटी काट्ने र टाउको मूल्य राख्नेहरू सबै एक ठाउँमा आउन सक्ने, अलिकति गणतन्त्रमाथि सङ्कट पर्यो भनेपछि बैठक गर्न सक्ने अनि राज संस्थावादीहरू चाहिँ एक आपसमा मिल्न नसक्ने भन्ने कुरा हुँदैन। यदि व्यक्तिभन्दा, समूहभन्दा, पार्टीभन्दा ठुलो देश हो भने यो देशको लागि अब सबै राज संस्थावादीहरू एक ठाउँमा आएर तपाईँले अघि प्रयोग गरेको शब्द मोर्चाबन्दी गरेर यो आन्दोलन सफल पार्नुपर्छ। नत्र अघि मैले भित्र बोल्दा नि भने हाम्रो पुस्ता होइन, तपाईँहरू जस्ता युवा पुस्ताको भविष्य बर्बाद हुन्छ।
सबै खालको समिति बनेको देखियो होइन।
त्यसका
आन्दोलनको चाहिँ आन्दोलन कसले हाँक्ने भन्ने पनि त्यो संयोजकत्वमा समिति, प्रचार प्रसार कसले गर्ने भन्ने पनि समिति। तर यो मोर्चा बनाउने यो समिति चाहिँ किन बनेन तपाईँहरूको?
होइन, आन्दोलन कसले हाँक्ने भनेर जब पार्टी अध्यक्षको नेतृत्वमा मूल समिति निर्माण भएको छ, परिचालन समितिको संयोजक महामन्त्री धवल शमशेर राणा तोकिनु भएको छ, सिङ्गो केन्द्रीय समितिले त्यसको स्वामित्व लिएको छ भने अब तपाईँको संवाद गर्न त कुनै अप्ठ्यारो कुरै भएन नि। त्यसै हुनाले संवाद त अध्यक्षले नै गर्नुहुन्छ, अध्यक्षले तोकेको अरू मान्छेहरूले नै गर्नुहुन्छ, त्यसमा कुनै समस्या छैन।
अब नेपालका भ्रष्टाचारहरूको काण्डमा के सत्ता पक्ष के प्रतिपक्ष मिलीभगत गर्छन् भन्ने उखान त नौलो कुरा होइन, तपाईँ हामी सबैले सुनेको कुरा भयो। तर अहिले यो भ्रष्टाचारको गोलचक्करमा नफसेको पछिल्लो समय राप्रपा समेत कतै यसमा संलग्न छ कि? अहिले बहुचर्चित एनसेल प्रकरण आयो, एनसेल प्रकरणमा राप्रपाको नेतृत्वले नै जसरी मुख खोल्नु पर्यो त्यसरी खोलिरहेको छैन, तपाईँहरू जस्ता वरिष्ठ नेताहरूले पनि खोलिरहनु भएको छैन। के भएको राप्रपा किन बिग्रेको यसरी
अब तपाईँहरू जस्ता पत्रकारको समस्या के छ भने आफूले कुनै पत्रिकामा पढेको छैन, आफूले काहीँ रेडियो टेलिभिजनमा सुनेको छैन, अथवा आफूले कुनै सामाजिक सञ्जालमा देखेको छैन भने त्यो भएकै छैन भन्ठान्नुहुन्छ। हाम्रो अध्यक्षले बोल्नु भएको छ, हामीले विज्ञप्ति निकालेर बोलेको छौँ, मैले धेरैचोटि बोलेको छु र आजको केन्द्रीय समितिको सुन्नुहोस्, केन्द्रीय समितिको निर्णयमा पनि एनसेलको भ्रष्टाचार बारे, एनसेलमा भएको भनिएको भ्रष्टाचारबारे छानबिन गर्न हाम्रो सुशासन विभागको अध्यक्ष ज्ञानेन्द्र शाहीको बाट पार्टीभित्र पनि छानबिन गर्ने भनेर निर्णय गरेका छौँ।
भएको? के हो एनसेल प्रकरण बताउनुहोस्।
भनेपछि हामीले के गर्ने त्योभन्दा बढी?
अब तपाईँ त लामो समयदेखि पत्रकारिता गरेको, लामो समय, अब एक दशक त झन्डै राजनीति गरेको पनि हुन लाग्यो। के देख्नुहुन्छ यो प्रकरण?
6 वर्ष भयो, एक दशक नबनाउनु न
राजनीतिमा लाग्ने मेन्टालिटी बनाएको पनि एक दशक त भयो नि।
भन्नुहोस्। अनि
के देख्नुहुन्छ यो एनसेल प्रकरणमा?
यो एनसेलको कुरा सोध्नु पर्दैन। हेर्नुहोस्, तपाईँहरू तपाईहरूले नै धेरैचोटि रियलाइज गरिसक्नुभयो। एकचोटि सुनकाण्ड आउँछ, तपाईहरू सुनकाण्डको बारेमा सोध्नुहुन्छ। अर्कोचोटि ललिता निवास काण्ड आउँछ, तपाईहरू ललिता निवासको बारेमा सोध्नुहुन्छ। फेरि भुटानी शरणार्थी काण्ड आउँछ, भुटानी शरणार्थी काण्डको बारेमा सोध्नुहुन्छ। अनि एनसेल काण्ड आउँछ, एनसेलको बारेमा सोध्नुहुन्छ। अनि त्यहाँबाट जहाज काण्ड आउँछ, जहाज काण्डको बारेमा पख्नुहोस् पख्नुहोस् पख्नुहोस्।
अनि सोध्न छोड्नु त भएन नि, कृपया।
अब तपाईहरूले के विचार गर्नु पर्यो भने यो पात र हाँगामा लागेको किरा मार्ने विषादी खोजेर यो देश बन्दैन, जरामा किरा लागेको छ। त्यसो हुनाले अब यो सर्भिसिङ गरेर हुँदैन, ओभरअलिङ गर्नुपर्छ भनेर बारम्बार भनिराखेको त्यसै होइन।
अब नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले समेत सनातन हिन्दू राष्ट्रमा त जानुपर्छ कि क्या, तर गणतन्त्रको विकल्प चाहिँ सोच्न सकिँदैन भन्न भ्याउनु भयो। भनिसके पछाडि गणतन्त्र पनि मान्ने, हिन्दू राष्ट्र पनि चाहिन्छ भन्नेहरूलाई कसरी सम्बोधन गर्छ राप्रपाले?
राप्रपाको बारेमा के प्रश्न हुनुहोस् भने हामी मियो बिनाको हिन्दू राष्ट्र, मियो बिनाको यो देशको पक्षमा छैनौँ। हिन्दू धर्म गहिरो रूपमा राजा नेपालको राज संस्थासँग जोडिएको छ। त्यसै कारणले हामी हिन्दू अधिराज्य चाहन्छौँ।
पत्रकार सम्मेलनमा छु अहिले, पत्रकार।
गणतन्त्रको फ्रेमवर्कभित्र हिन्दू राष्ट्र होइन, हामी हिन्दू अधिराज्य चाहन्छौँ। र अहिले हामीले गर्ने भनेको आन्दोलन संवैधानिक राज संस्थाको पुनर्स्थापना र सनातन हिन्दू राष्ट्र तर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रमा केन्द्रित हुन्छ। त्यसै हुनाले एउटा कुरा के बुझ्नुहोस् भने यिनीहरू जसले हिन्दू राष्ट्रलाई छिछि दूर दूर गरे, जसले संवैधानिक राज संस्थालाई छिछि दूर दूर गरे, ती आज सबै बिस्तारैसँग मार्ग परिवर्तन गर्दैछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मार्ग परिवर्तनको दिशामा एक खुट्टा उचाल्नु भएको छ, त्यसलाई सकारात्मक रूपमा लिउँ। तर सावधान चाहिँ के कुरामा हौँ भने यो गणतन्त्रभित्र हिन्दू राष्ट्र मात्रै भयो भने यो देशको भाँड भैलो रोकिँदैन। त्यसको लागि मियो संस्था चाहिन्छ, त्यो भनेको राज संस्था हो।
अनि तपाईँले कसरी बुझाउने त शेरबहादुर देउवालाई? अब तपाईँले बुझाउनु पर्यो, उहाँ त गणतन्त्रमा हिन्दू राज्यमा त उहाँ अन्डरस्ट्यान्डिङ गर्ने पक्षमा पुग्नुभयो।
होइन, यस्तो प्रश्न छ, हेर्नुहोस् 62 हेर्नुहोस् एउटा कुरा के प्रश्न छ भने 62-63 को आन्दोलनमा नेताहरूले मार्ग परिवर्तन गरे अनि जनता बाध्य भएर मार्ग परिवर्तन गर्न दिशामा अगाडि बढे। अहिलेको अवस्था देशको के छ भने जनताहरूले मार्ग परिवर्तन गरिसकेका छन्, बहुसङ्ख्यक जनताले मार्ग परिवर्तन गरिसकेका छन्। त्यो बहुसङ्ख्यक जनताले गरेको मार्ग परिवर्तनको धक्कामा बिस्तार नेताहरू आइराखेका छन्। त्यसै हुनाले अब हिन्दू राष्ट्रको कुरा हुन थाल्यो। अब यो जुन किसिमको व्यथिति छ, जुन किसिमको अवस्था छ देशमा, अब बिस्तार उनीहरू पनि संवैधानिक राज संस्थाको पक्षमा नै आउँछन्।
सुरुवाती 64 सालको संविधान सभाको निर्वाचनमा 4वटा सांसद लिएर छिरेको तत्कालीन राप्रपा त्यति बेला पनि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा उभिएको थियो, एक्लै उभिएको थियो। अब 1.5 वर्ष भएछ झन्डै तपाईँ पार्टी प्रवेश गर्न लागेको पनि, 1.5 वर्षदेखि तपाईँ पनि लगातार वकालत गरिरहनु भएको छ। अब 17 वर्षको पिरियडदेखि झन्डै चाहिँ राप्रपाले वकालत गरिरहेको छ। जनताले एउटा कुरा के बुझिरहेका छैनन् भने साँच्चीकै राजालाई आफू चाहिँ नारायण राजदरबारभित्र चाहिँ सिंहासनमा विराजमान भएर श्रीपेच लाउने इच्छा छ कि छैन भन्ने कुरा चाहिँ जनताले बुझेका छैन।
त्यो तपाईहरूले सोधेको मात्रै हो, जनताले राम्रैसँग बुझेका।
एकपटक सोध्नु भएको छ तपाईँले, निरन्तर भेट गर्नु भएको छ नि तपाईँले त ज्ञानेन्द्रसँग।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो जनताले बुझेका छैनन् भनेर तपाईँले प्रश्न सोधेको मात्रै हो। राजा प्रष्ट छन्, यो देशमा राज संस्था चाहिन्छ भन्ने कुरामा। राज संस्था चाहिन्छ भन्नुको अर्थ श्रीपेश लगाएरै राजा हुने हो। त्यसकारणले यो विषयमा राजामा कुनै दुविधा छैन, राजा एकदम प्रष्ट छन्।
तपाईँ कन्फर्म हुनुहुन्छ अहिले पनि अब राज संस्था बिउताउन सकिन्छ भन्ने कुरामा?
अब तपाईँले हेर्नुहोस्, मलाई त पश्चगामी भनेर सामाजिक सञ्जालमा खेद्नु खेद्छन् होइन, तर सामाजिक सञ्जालमा मेरो धेरै ठुलो सहभागिता छ, धेरै साथीहरू त्यसमा संलग्न हुनुहुन्छन्। त्यो सामाजिक सञ्जालमा धेरैजसो आफूलाई अग्रगामी भन्नेहरूको बाहुल्य छ। तर मैले सामाजिक सञ्जालमा एकचोटि सर्वे गर्दाखेरि 45देखि 50 हजार सहभागी भए र 45देखि 50 हजार साथीहरू यो सर्वेमा सहभागी हुँदा झन्डै 65% राज संस्था र हिन्दू राष्ट्रको पक्षमा देखिए, 80% भन्दा बढी सङ्घीयता खारेजीको पक्षमा देखिए। त्यसो हुनाले तपाईँको जनता प्रष्ट छन्, अब झन्झन बढी प्रष्ट भइराखेको छन्। त्यसै हुनाले राजा जहाँसुकै जाँदाखेरि जुन उल्लास देखिन्छ, जुन जनसहभागिता देखिन्छ, त्यो त अब अद्वितीय छ नि।
अब दुईवटा आवधिक निर्वाचन त तपाईँ हार्नुभयो, अब पछिल्लो निर्वाचन त झन् झिनो मतले हार्नुभयो। पटक पटक निर्वाचन हार्दा पनि जनताबाट चाहिँ तपाईँ मनोनित नहुँदा पनि राजनीति त अब बेकार रहेछ क्यार भन्ने चाहिँ हरेस खानु भएको छैन कहिलेकाहीँ?
बेकार रहेछ भने भए त आज घर बसिहाल्थ्यो नि, तपाईँले यत्रो प्रश्न सोध्ने मौका पाउनुहुन्थ्यो। यो त गाह्रो।
किन यत्रो ऊर्जा, किन अझै यत्रो चाहिँ ठाँटमाटसहित चाहिँ राजनीति नै गर्छु भनेर हिँड्नु भएको रविन्द्रजी?
म प्रष्टसँग भन्छु, तपाईँ कति वर्षको हुनुभयो भन्नुहोस् त?
27 वर्षको।
27 वर्षको हो। मैले गरेको राजनीति तपाईँको पुस्ताको लागि हो, मेरो पुस्ताको लागि होइन। मैले धेरैचोटि भनेको छु, भगवान दाहिने भयो भने यो माटोमा म अर्को 20 वर्ष, 25 वर्ष, 30 वर्ष बाँचुला। तपाईँ त 50 वर्ष, 60 वर्ष, 70 वर्ष बाँच्नु छ यो माटोमा। हो, जिन्दगीमा सबै काम आफ्नो लागि गरौँ ठिक छ, तर राजनीति एउटा देशको लागि गरौँ, बरु गर्दै नगरौँ, यो कुरामा म प्रष्ट छु। त्यसो हुनाले यति सुन्दर देश, यति सम्भावना बोकेको देश, यति गौरवशाली इतिहास भएको देश, धर्म संस्कृति सभ्यताको दृष्टिकोणले यो यति समृद्ध देश बर्बाद भएको यो आँखाले र यो मनले हेर्न नसकेर यो दृढता अझै पनि कायम रहेको।
अब आन्दोलन त गर्छौँ भन्नुभयो, मेची महाकाली पनि पुग्छौँ भन्नुभयो, आन्दोलनको आँधी बेहेरी ल्याउँछौँ भनेर भनिरहँदा जनता त्यसमा सरिक होलान्?
हेर्नुहोस्, जनता सरिक भएन भने तपाईँ के बुझ्नुहोस् भने हाम्रै पार्टीको एकजना नेता, देशको एकदमै चर्चित अभिनेत्री रेखा थापा अहिले सन्तान जन्माउनको लागि अमेरिका जानुभयो हो। अघि भर्खर मेरा एकजना मित्र भन्दै हुनुहुन्थ्यो, देशको उप प्रधानमन्त्री बनिसकेका, गृहमन्त्री बनिसकेका एकजना वरिष्ठ भनिएका नेता आफ्नो नाति या नातिना जन्माउनको लागि छोरा बुहारीसहित अमेरिका जानुभयो। अनि तपाईँ यो देशमा यस्ता मान्छेहरूले, देशमा उप प्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका मान्छेहरूले आफ्ना नाति नातिनाको भविष्य देखिराखेका छैनन्। देशको यत्रो चर्चित अभिनेत्री होइन लाई होइन त्यहाँ गएर जन्माउँदाखेरि, किनभने जन्मिँदै अमेरिकी नागरिकता प्राप्त हुन्छ त्यहाँ त होइन, जन्मिँदा राम्रो हुन्छ भनेर सायद उहाँहरूको अब अरू मनसाय नै हुनसक्ला, तर बाहिरबाट हेर्दा त्यही देखिन्छ र उहाँहरूलाई दोष दिने कति पनि ठाउँ छैन। तपाईँहरू जस्ता युवाहरू गाईबस्तु बेचेर, घर जग्गा बेचेर हजारौँको सङ्ख्यामा दक्षिण कोरियामा रोजगारी खुल्यो भने लाइन लागेर विदेश गइराख्नु भएको छ। यस्तो ठाउँमा अब यो देश नबनाई नछोड्ने भन्ने दृढता हामीमा नहुने हो भने यो देश अब केही वर्षपछि खोक्रो हुँदैछ। हेर्नुहोस्, बीपी कोइरालाले अहिले त्यो बीपी कोइरालाले अदालतमा दिएको बयानको एउटा पुस्तक निस्किएको छ। त्यसमा चाहिँ एक ठाउँमा उनले 1.5 करोड जनता हुँदाखेरि 5-6 लाख नेपाली बाहिर जाँदा उनले ठुलो चिन्ता व्यक्त गरेका रहेछन्। अहिले 3 करोड जनतामा सरकारी तथ्याङ्क अनुसार नै झन्डै 40-50 लाख नेपाली बाहिर छन्। कि चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। अब नगर्ने हो भने त हाम्रो जिन्दगी त अब मजाले चल्छ, तपाईँहरूको बर्बाद हुन्छ। त्यही हो कुरा।
हस्, समय दिनुभयो, एकदमै आभारी छु।
धन्न टुङ्गाइदिनु भयो, नत्र त्यो लामो कुरा आजकल कसैले सुन्दै सुन्दैन।